So hello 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 everyone, आजको भ्लग स्टार्ट फ्रम हिलो होइन। नगरकोट जाउँ भनेर हिँडेको, बाटैमा लडेर फर्किनुपर्छ जस्तो छ घर त। अनिखेरि आज चाहिँ यो अर्ली मर्निङ भ्लग भनौँ, कति 6:11। So I'm going to Nagarkot होइन। अनिखेरि के भन्छ, नगरकोट पनि जान्छ नि त्यो दाईहरू उता बोजिन ड्यामतिर पनि आउने भने जस्तो लाग्यो त्यो मर्निङ वाकलाई। सो त्यता जाउँ कि, तर पहिला नगरकोट गएर अनि त्यसपछि चाहिँ I have to go to the Bojini Dam। कस्तो बाक्लो लाग्यो त नि यो कुहिरो। बाटोमा हेर्दा चाहिँ त्यस्तो फिल भएको छैन होइन, तर यस्तो साइड साइडमा हेर्दा चाहिँ लाइक अलिकति नजिक नजिक पनि केही देखिएको छैन क्या। तर बालक्लावा भयो भने चाहिँ लाइक यो क्यामेरा होल्ड गरेर राख्न चाहिँ डेन्जर सजिलो हुँदो रहेछ क्या। लाइक मलाई त्यो चाहिँ अहिले भइरहेछ क्या, यस्तो सजिलो भइरहेछ नि। हिजो अस्ति यो बिना बालक्लावा चलाइरह बानी, अहिले अब यो बालक्लावा लगाएर चलाउँदाखेरि चाहिँ like it's super duper easy के एकदम। Like I can't explain this. हेलमेटको weight मलाई फिल भइरहेको छैन क्या, हेलमेट भन्दा नि क्यामेराको वेट मलाई त्यस्तरी फिल भइरहेको छैन क्या। हिजो अस्ति चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो हेलमेट नै अलिकति तल गयो जस्तो त्यस्तो जस्तो भइरहेको थियो होइन। अनिखेरि बोल्नलाई पनि मलाई अलिकति एक्स्ट्रा कन्फिडेन्स टाइपको फिल भइरहेछ क्या त्यो बालक्लावा भएर चाहिँ। I don't know मेरो आवाज चाहिँ कस्तो आइरहेछ होइन, अलिकति औडा औडा भयो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यो बालक्लावा लगाएर बोल्ने बानी छैन नि त नि, अनिखेरि त्यो भएर चाहिँ अलिकति आवाज चाहिँ मेरो त्यस्तै त्यस्तै हो कि जस्तो लागिरहेछ। यो चाहिँ बनेपापट्टिबाट नगरकोट उक्लिने बाटो। यो एरियालाई चाहिँ घिमिरे गाउँ भन्छ होइन। कोही बनेपातिरबाट हेरिरहेको छ भने यहाँबाट पनि नगरकोट जाने बाटो छ है। लाइक बसमा अब बस यहाँसम्म आइपुग्छ होइन, यहाँबाट हिँडेर गए पनि भयो यो महादेव पोखरीसम्म, नत्र भने बाइकमा जानेहरूलाई त लाइक 5 मिनट्स कि त्यति पनि लाग्दैन। बाटो पनि लगभग ठिकै छ भनौँ, काहीँ काहीँ यस्तो छ। यो महाकसम बाइक यस्तो स्लिपरी भइरहेछ नि, यस्तो चिप्लिन्छ लामो जस्तो। त्यही भएर मलाई हिलो बाटो हिँडौँ जस्तै लाग्दैन। फिर भी हम है मर्द, हमको चाहिए challenge. Last one didn't kill me भने जस्तो। तर होइन त्यति गाह्रो चाहिँ छैन है, जे होस् यो बाटो चाहिँ अलिकति चाहिँ त्यो अलि उफार्ने टाइपको चाहिँ छ, as you can see in the video होइन। कहिले बाइक उफ्रिरहेको छ, कहिले म उफ्रिरहेको छु, तर यहाँ चाहिँ अलिकति गाह्रै रहेछ जस्तो लाग्यो मलाई। किन यो स्पोर्ट्स बाइक भएपछि पनि अफरोडमा गाह्रै हुने हो क्या। लाइक सानोतिनो त्यो त्यति जाबो त्यो अफरोड पनि भन्न नमिल्ने बाटो, अफरोड भन्दा नि अलिकति हिलो पनि भन्न नमिल्ने बाटोमा चिप्लिरहेको छ क्या बाइक मेरो। अनि मेरो बाइकमा चाहिँ खै के हो के हो यो केटिएमको मैले बुझ्न सकेको छैन होइन। लाइक बिहान बिहान कोल्ड स्टार्ट पनि नहुने, अनि कहिलेकाहीँ अब राखेको हुन्छ नि त दिनभरि, कहीँ रोकेर राखेको छ, अनि त्यस्तोमा स्टार्ट गर्नु खोज्यो भने नि स्टार्टै नहुने। I don't know यो कस्तो के इस्यु हो होइन केटिएमको। लाइक it's been almost एक वर्षै हुन लागिसक्यो होइन यो बाइक किने मैले। लाइक मैले किने 10 दिन त्यस्तै 10 दिन 15 दिन समथिङ चाहिँ राम्रोसँग भएको थियो स्टार्ट होइन वान ट्यापमै। त्यसपछि चाहिँ लाइक मैले अहिलेसम्म त्यो फिलै गर्नु पाएको छैन कि लाइक वान ट्यापमा स्टार्ट हुने त अह छँदै छैन क्या, त्यो हुँदै हुँदैन। लाइक अहिले त अझ के के हो के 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 झन् स्टार्ट पनि नहुने, थ्रोटल रेस्पोन्स पनि अझै ढिला छ, पहिलादेखि नै थियो अहिले अझै ढिला छ क्या, थ्रोटल रेस्पोन्सै ढिला छ यो केटिएम बाइकको। अब I don't know यो अरूकोमा नि हुन्छ कि हुँदैन, बट मेरोमा चाहिँ अति वाइल्ड नै भइरहेछ क्या यो। अनि कहिलेकाहीँ त्यो पावर ल्याग भयो जस्तो, नर्मल हिँड्दा हिँड्दै के नर्मल हिँड्दा पनि त्यस्तो फिल हुने हुन्छ क्या मलाई चाहिँ। And I don't know about the voice quality होइन, अस्ति अस्तिको जस्तो आइछ कि छैन। लाइक अब म त्यो जुन माइकको म्याग्नेट हुन्छ नि, त्यो म्याग्नेट नै हराएको छ क्या यो डिजेआईको। So I'm hopeless right now. अलिअलि जुगाडको भरमा टाँसिरहेको छु। अब यो कति टाइमलाई टिक्छ कि खसिसक्यो कि जे भए पनि I lost the magnet होइन। अब यसलाई कहाँ हाल्ने भन्ने भयो कि, केही न केही जुगाड। एनी वान सजेस्ट मी यो डिजेआईको यो माइकलाई काहीँ केही गरेर जुगाड गरेर राख्न मिल्छ कि काहीँ कतै नत्र भने I lost the my magnet. Finally म महादेव पोखरी आइपुगेँ। अनिखेरि कहीँ रोकेर एकचोटि माइक चाहिँ चेक गरौँ, रोकेर भन्दा नि ओह्रालोमै चेक गरौँ ल, छोड्न नि मिल्छ। I like this scene होइन, यो like as you can see, तर म एउटा फोटो नि खिच्छु होइन। Look at this view, like बिहान बिहान कुहिरो प्लस यो I don't know के के को रुख हो, सल्लाह उतिस समथिङ समथिङ लाइक that होइन। But this is good, this is looking very nice. अनि मलाई राम्रो लाग्ने भने चाहिँ त्यो पछाडिको एउटा भ्यू भइहाल्यो, अनि जुन यहाँबाट देखिन्छ नि यो अगाडिबाट यो उसो लागिरहेको बेला त्यो हो क्या मेन त। लाइक क्यामेरामा कति क्याप्चर भइरहेछ छैन I don't know, but यस्तो राम्रो देखिरहेछ नि, लाइक त्यो थोरै थोरै पातलो उसो प्लस यो जङ्गल होइन, ब्युटी अफ नगरकोट। बिहान बिहान आयो भने चाहिँ अल्छी गरेर दिउँसो आउने भए चाहिँ पनि ठिक छ, त्यसो गर्दा पनि ठिक छ, नत्र भने बिहान र अनि फेरि ठ्याक्कै यो बेलुका सनसेटको टाइममा त्यो चाहिँ बेस्ट नै हुन्छ क्या। लाइक त्यो टाइम भनेर चाहिँ ठ्याक्कै बेस्ट नै हो क्या, त्यो भ्यू पोइन्टहरू सब के। लाइक बिहानको यस्तो भ्यू अथवा होइन मानौ यस्तो नभए पनि कि त यस्तो हुन्छ कि त भने राम्रो सनराइज देखिन्छ क्या यहाँबाट। तर मलाई चाहिँ यस्तो मनपर्छ कि यो सनराइज भन्दा पनि कस्तो चिसो क्या बिहान बिहान चाहिँ एकदम रिफ्रेसिङ हुने क्या। अझ हिँडेर आउनु पाए चाहिँ दामी हुन्थ्यो, तर म हिँड्न भने चाहिँ यस्तो अल्छी छु कि लाइक उठ्दै उठ्दिनँ म बिहान। आज पनि म भिडियो बनाउनु छ भनेर क्या, लाइक हिजो बनाउनु पर्ने थियो तर हिजो बनाइनँ मैले अनफर्चुनेटली। तर आज चाहिँ जसरी पनि बनाउनु पर्छ भन्ने सोचले पनि म बिहान बिहान उठाएको क्या, अब बिहानै हो क्या मेरो लागि अप्सन भने। अनि फेरि to be honest I was thinking about सानो एउटा लङ राइड, एउटा छोटो लङ राइड होइन, बट लाइक मसँग मेमोरी कार्ड छैन एउटा होइन, मसँग भएको भने अहिले 128 जिबीवाला हो, त्यसले मैले केही रेकर्डै गर्न सक्दिनँ। लाइक धेरै भयो यो 3-4 घन्टा त्यस्तै होला सायद यसबाट रेकर्ड, त्योभन्दा बढी नै हुँदैन। 4 घन्टा त यो यत्तिकै काहीँ गयो भने नि हुन्छ नि त। अनि फेरि त्यो बाहेक अनि मेमोरी किन्नु पऱ्यो, मेमोरी किनेर मात्र हुँदैन। अनि यो डिजाइको मेरो एनडी फिल्टर छैन, एनडी फिल्टर नभइकन त्यो लेभलको क्वालिटी गेन गर्न गाह्रो रहेछ। यसो मार्केटमा रिसर्च गरी हेर्दाखेरि सो मसँग एनडी फिल्टर पनि छैन, मेमोरी कार्ड पनि छैन प्रपर। अनिखेरि अब सर्भिसिङ गर्ने मैले, अनिखेरि त्यो बाहेक पनि मेन कुरा हो भने यसको सर्भिसिङ गर्ने बेला आउनु हुन लागेको छ, लाइक 14,296 समथिङ गुडेको छ अहिले होइन। अनिखेरि अब यसको 14,800मा चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ क्या, किन भन्दाखेरि यसको ठ्याक्कै त्यतिखेर किलोमिटर पुग्छ। अनिखेरि त्यो भएर चाहिँ लाइक अब सर्भिसिङ पनि गर्नु पऱ्यो। अनि सर्भिसिङ गर्दाखेरि मलाई जहाँसम्म लागिरहेको छ यसको दुइटै डिस्क प्याड, अनिखेरि अब मोबिलहरू नर्मल अब जे जे फेर्नु पर्ने त्यो त फेर्नु परिहाल्यो। अनि मेन चाहिँ अब डिस्क प्याडमा पनि खर्च आउने भयो नि त। अनि त्यो सोचेर चाहिँ प्लानलाई पोस्टपोन नै गर्नु पर्ला जस्तो छ। लाइक अब सर्ट कतै within 100 kilometers or like 150 kilometers त्यस्तोमा हुने भए गर्दा भयो, नत्र भने चाहिँ टाढा चाहिँ नसोचे नै हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ अब चाहिँ। किन भन्दाखेरि I don't have anything right now. अलिकति यस्तो मान्छेहरूको अगाडि चाहिँ मलाई अलिक लाज लाग्ने साई टाइपको फिल हुन्छ क्या, लाइक अनि म बोल्दै बोल्दिनँ त्यस्तो हुन्छ कि। अनि यस्तो यस्तो टर्निङहरूमा चाहिँ हर्न दिँदै बिस्तारै बिस्तारो सकेसम्म गियरमा हिँड्नुपर्छ मेरो ओपिनियनमा चाहिँ। किन भन्दाखेरि यो ओह्रालोमा भर हुँदैन नि त। जस्तै अब यो केटिएमको त छ एबिएस होइन, लाइक स्टार्ट गरेर हिँड्यो भने पनि एबिएसले काम गर्छ जहाँसम्म मलाई थाहा छ। अनिखेरि अब एबिएस नभएको बाइकहरू जस्तै अब पल्सरको इक्जाम्पल लिउँ न, डबल डिस्क पल्सर, त्यसमा त्यो एकछिन लाइक 5 मिनट यत्तिकै चलायो भने के हो यार, नाङ्गै छ नि त लामो, के भन्नलाई यति बिर्सेँ यार, त्यो नाङ्गै थियो हाँस्दैन थिएँ। I don't know what happen there होइन, बट यो थोरै यस्तोमा चाहिँ अलिकति मलाई लाज लाग्छ क्या, त्यही भएर यो फेस देख्यो भने कन्फिडेन्स पनि आउँदैन, अनि फेस देखाएर म बोल्न सक्छु कि सक्दिनँ नि I don't know. त्यो भएर पनि हो मैले यो फेस नदेखाइकन लाइक यत्तिकै बोलेर मात्र क्या बाइकमा त्यसरी बनाइरहेको छु। हेरौँ, let's see. अब बिस्तारै बिस्तारै होइन, म यो अब लास्ट भिडियोभन्दा अहिले धेरै बोलिरहेको छु, योभन्दा अर्को भिडियोमा अलिक बढी बोलाउँला। त्यही अनुसार अब मेरो कन्फिडेन्स बिल्ड हुँदै गइसकेपछि लाइक फेस पनि सो गर्न सकिएला, maybe or maybe not, let's see. तर अहिले चाहिँ हामी अलिक छिटो छिटो जाउँ कि भन्ने कुरा हो मेरो। लामो फेरि बुढाहरू नआइदिएर अरे के, नआइपुगेर अरे, नआइदिएर भन्ने त हुँदै हुँदैन, त्यो त चान्सै छैन, बट नआइपुगेर अरे के। अनि फेरि 10 मिनट वाक गर्ने कि नगर्ने अब के हो थाहा छैन।
Woke up late, the sun still shines. A full cup and some peace of mind. All blue jeans, no fancy plans. A good day sitting in my hands.
आज मौसम राम्रो हुन्छ जस्तो छ यसो कुहिरो लागेको हिसाबले चाहिँ, तर फेरि माथितिर हेऱ्यो भने त फेरि सेतै छ। के हो के हो खै, हेरौँ अहिले दिउँसो के हुन्छ। भर्खर 7 त बजेको छैन, के हो तर। बिहान बिहान morning walk, this is quite good है। फेरि बिहान बिहान उठेर हिँड्यो लाइक यस्तो रिफ्रेसिङ त्यो हुन्छ नि, लाइक अब यो ठाउँ पनि त्यस्तै हो नि त, लाइक अब त्यो अलिक पोल्युसन त त्यो छैन नि त, यो वनको बिचमै भयो नि त, जस्ट पोल्युसन छैन, फ्रेस हावा बिहान बिहान होइन। अनि फेरि अब जिउहरू स्ट्रेच गर्नु पायो। This is the best feeling है। फेरि मैले अहिले सिङ्गल क्लिपमा बनाइरहेको छु कि अहिले, अब के भन्छ खासमा मैले गर्नुपर्ने भने चाहिँ लाइक क्लिप क्लिप बनाउने, ठाउँ ठाउँमा पज गर्ने, मतलब स्टप गरेर छुट्टा छुट्टै क्लिप बनाउने हो। दिक्क लागिसक्यो घुम्दा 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 यो टर्निङै टर्निङ। अलिकति पानी नपरे भयो भने, अलिक चिसो नभयो भने यसो सुताउँदै जान नि हुन्थ्यो। यस्तोमा डर लाग्छ मलाई। अब यहाँ तल तल चाहिँ रहेछ क्या थिक, एकदम थिक त्यो कुहिरो। माथि त पुरै खुलिसकेको थियो नि त, like I wasn't expecting this होइन। हाइबिम चाहिँ नगरे भए पनि अरू जेसुकै गरे पनि लाइक आँखामा पर्छ नि त अलिकति। अब के भन्ने यार, मान्छेहरू बौला हो कि के हो के हो, लामो के भयो यहाँ फेरि। हजुर हो, लाइक अलिक टर्निङ माथि आएर बोलायो भने हुन्थ्यो, म भनिदिन्थेँ, रोक्थेँ होला सायद। टर्निङमै त के रोक्नु है, तलतिरबाट केही अलिकति ठुलो बसहरू आइरहेछ भने त त्यो बसहरूलाई त गाह्रो हुन्छ त नि, यस्तो उकालोमा रोक्नु पऱ्यो भने त। बस अथवा केही लोड लिएर आएको गाडी रहेछ भने त। यहाँबाट तलतिर लाउँ, यत्रो तल घुमेर बस्नुभन्दा एक होता है आसान रास्ता, दूसरा होता है मौत का रास्ता। हम है मर्द तो हमने चुना मौत का रास्ता। यो ठ्याक्कै त्यस्तै हो क्या, त्यही टर्मसँग मिल्छ। किनकि यो बाटो अलिक अप्ठ्यारो छ कि जस्तो लाग्छ क्या, किनकि म धेरै भयो नहिँडे, पहिला चाहिँ अलिक गाह्रै थियो। I hope तल पनि यस्तै ढलान होस्। तल चाहिँ गाह्रो छ जस्तो लाग्छ कि, यता त सजिलै छ, तर तल चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। अनि म आज डिस्क प्याड चाहिँ फेर्छु, अति भयो, पछाडिको त छँदै छैन जस्तो लाग्यो कि मलाई। अब चाहिँ never try this kind of stunt होइन, यस्तो स्टन्ट ट्राई गर्ने यति डराउनु चाहिँ भएन, मलाई चाहिँ अलिक डर लाग्यो कि लाइक पछाडि अपोलो छ, चिप्ल्यो भने त चिप्लिहाल्यो नि, लड्यो भने त लडिहाल्यो नि होइन। त्यही भएर बिस्तारो बिस्तारो धीरे धीरे चाहिँ आहिस्ता आहिस्ता खुट्टा घिसार्दै घिसार्दै कटाएँ मैले। त्यो त छ बाटो। अनि फेरि अन्त तलतिर त सजिलै छ जे होस्, त्यो माथितिर त्यहाँनिर भने त्यहाँनिर यो टर्निङ ढलान गरिसकेको रहेछ कि, मैले कटिसकेपछि रियलाइज गरेँ होइन। टर्निङ अलिक गाह्रो थियो कि, ढुङ्गा छापेर टर्निङ, त्यही माथि पनि कस्तो कस्तो थियो कि अलिकति त्यो ढुङ्गाको त्यो रेसियो नै नमिला टाइपको थियो कि, अप्ठ्यारै भइरहेको छ कि मलाई चलाउनु। म त्यति चाहिँ अप्ठ्यारो त नहुनु पर्ने, यो बाइक यति अप्ठ्यारो त थिएन जस्तो लाग्छ मलाई। सो let's go, म यहाँ दाइहरूले भनेको ठाउँमा लगभग लगभग आइपुग्नु लागेँ। I hope दाइहरू आइसक्नु भएको छैन होला। The fuck भइगयो नि यो त,
ऊ भाइसँग गएर आउनु न तपाईँ। तरमा गएर आउनु। यो हेलमेट के हेलमेटै चाहिँदैन।
हेलमेटै चाहिँदैन नि दाइलाई। सो बस्ने कुरा नि भयो त, फेरि सबैजना हिँडेर जाने कुरा नि भयो, लाइक के के भयो भयो।